नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। आज श्रावण 8 गते चारवटा नयाँ कम्पनीले नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा सार्वजनिक निष्कासन गर्नको लागि आवेदन बुझाएको छ। यीमध्ये तीनवटा कम्पनीको आइपिओ आउनेछ भने एउटा कम्पनीले एफपिओ निष्कासन गर्नेछ। अब आइपिओ र एफपिओमा के फरक छ यसको बारेमा म तपाईँहरूलाई यस भिडियोमै जानकारी दिनेछु। त्यसैले अब थप तीनवटा कम्पनीको आइपिओ आउने भएको छ र साथै एउटा कम्पनीले एफपिओ जारी गर्ने भएको छ। यो चाहिँ लगानीकर्ताहरूको लागि एकदमै खुसीको खबर हो। तपाईँले अहिलेसम्म आइपिओ परेको छैन भने तपाईँ यी कम्पनीहरूको आइपिओमा आवेदन बुझाएर आफ्नो लक ट्राई गर्न सक्नुहुन्छ। र साथै केही म्युचुअल फन्डहरूले पनि आइपिओ निष्कासन गर्नको लागि सेवनमा आवेदन बुझाएको छ। यसको बारेमा पनि म तपाईँहरूलाई यस भिडियोमै जानकारी दिनेछु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। आज नेपाल धितोपत्र बोर्डले तीनवटा नयाँ कम्पनीको नाम आइपिओको पाइपलाइनमा एड गरेको छ, जसमध्ये दुईवटा कम्पनी लघुवित्त कम्पनी रहेको छ भने एउटा कम्पनी जलविद्युत कम्पनी रहेको छ। आजभोलि आइपिओको बारेमा सबैजनालाई थाहा नै छ, तैपनि म तपाईँहरूलाई आइपिओ के हो त्यसको बारेमा छोटकरीमा जानकारी दिइहाल्छु। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। यदि कुनै पनि कम्पनीले सर्वसाधारणबाट पहिलोचोटि पैसा सङ्कलन गर्यो भने त्यसलाई चाहिँ आइपिओ भनिन्छ। अब आइपिओ चाहिँ कम्पनीको सेयरको पनि हुनसक्छ, त्यसलाई चाहिँ अर्डिनरी सेयर्सको आइपिओ भनिन्छ। आइपिओ म्युचुअल फन्डको पनि हुनसक्छ अथवा आइपिओ चाहिँ कम्पनीको ऋण पत्रको पनि हुनसक्छ, जसलाई डिभेन्चरको आइपिओ भनिन्छ। अब यहाँ आउने तीनवटा नयाँ कम्पनीको आइपिओको बारेमा कुरा गरौँ। पहिलो कम्पनी चाहिँ जाल्पा सामुदायिक लघुवित्तीय वित्तीय संस्था लिमिटेड रहेको छ र यो कम्पनीले पार भ्यालुमै आइपिओ निष्कासन गर्नेछ, अर्थात् 100 रुपियाँमै आइपिओ निष्कासन गर्नेछ। यस लघुवित्तले जम्मा 5,22,000 किता आइपिओ निष्कासन गर्नेछ र आइपिओको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। हाल यस लघुवित्तको चुक्ता पुँजी 10 करोड 78 लाख रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस लघुवित्तको चुक्ता पुँजी 16 करोडसम्म पुग्नेछ। अहिले यस लघुवित्तले जम्मा 10वटा जिल्लामा मात्र कारोबार गर्दै आइरहेको छ। त्यस्तै अर्को कम्पनी चाहिँ राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यस कम्पनीले पनि पार भ्यालुमै आइपिओ निष्कासन गर्नेछ, अर्थात् 100 रुपियाँमै आइपिओ निष्कासन गर्नेछ। यहाँ चाहिँ प्रिमियम मूल्य अथवा बुक बिल्डिङ विधि लागू गरिएको छैन। यस लघुवित्तले जम्मा 8,50,000 किता आइपिओ निष्कासन गर्नेछ र आइपिओको बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। यस लघुवित्तको आइपिओ निष्कासन गर्नुभन्दा अगाडिको चुक्ता पुँजी 17 करोड 50 लाख रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात यस लघुवित्तको चुक्ता पुँजी 26 करोडसम्म पुग्नेछ। यस लघुवित्तमा नेपाल ग्रामीण विकास संस्था, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र साथै प्रभु ब्याङ्कको संयुक्त लगानी रहेको छ। त्यस्तै अर्को कम्पनी चाहिँ मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ र यस कम्पनीले जम्मा 35,31,000 किता रु 100को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले स्थानीय बासिन्दा, त्यस्तै सर्वसाधारण र कम्पनीका कर्मचारीहरूमा आइपिओ निष्कासन गर्नेछ। आइपिओको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अब आइपिओ पछि एफपिओको कुरा गरौँ। एफपिओ अर्थात् फर्दर पब्लिक अफरिङ। र यदि कुनै पनि कम्पनीले पहिले आइपिओ निष्कासन गरिसकेको छ र अब त्यो कम्पनीलाई फेरि पैसा चाहियो भने त्यो कम्पनीले कि त बोनस सेयर दिन सक्छ, कि त राइट सेयर दिन सक्छ, कि त एफपिओ जारी गर्न सक्छ र त्यो कम्पनीले दोस्रोचोटि सर्वसाधारणबाट पैसा सङ्कलन गर्नेछ। त्यसलाई चाहिँ एफपिओ भनिन्छ र एफपिओ सबैजनाले भर्न पाउँछन्। तर एफपिओ जहिले पनि प्रिमियम मूल्यमा निष्कासन गरिन्छ। धेरै दिनपछि कुनै पनि कम्पनीको एफपिओ आउँदैछ। किसान लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीले 125 रुपियाँमा एफपिओ निष्कासन गर्नेछ, अर्थात् 25 रुपियाँ प्रिमियम मूल्य थपेर एफपिओ जारी गर्नेछ। किसान लघुवित्तले 12,98,259 किता एफपिओ निष्कासन गर्नेछ र जसरी तपाईँले आइपिओमा आवेदन बुझाउनुहुन्छ सेम त्यसरी नै एफपिओमा पनि आवेदन बुझाउन सक्नुहुन्छ। त्यसैले एफपिओ चाहिँ सबैजनाले भर्न पाउनुहुन्छ र एफपिओको रेट मात्र फरक हुन्छ। योभन्दा पहिले बुटवल पावर कम्पनीले 501 रुपियाँमा एफपिओ जारी गरेको थियो। त्यस्तै प्रिमियर इन्सुरेन्स कम्पनीले 799मा एफपिओ जारी गरेको थियो। यो किसान माइक्रो फाइनेन्स योभन्दा पहिले नै आइपिओ निष्कासन गरिसकेको छ, त्यसैले यो कम्पनीले फेरि आइपिओ निष्कासन गर्न पाउँदैन। तर यो लघुवित्त अरू चारवटा लघुवित्त अर्थात् क्रिएटिभ लघुवित्त, दिव्या लघुवित्त, यानारियन लघुवित्त र रामरोशन लघुवित्तसित मर्ज भएको थियो, जसले गर्दा यो लघुवित्तले फेरि आफ्नो पुँजी संरचना मिलाउनको लागि एफपिओ जारी गर्दैछ र आउने दिनमा थुप्रै लघुवित्तहरूले पनि एफपिओ जारी गर्नेछ, जस्तै मिरमिरे लघुवित्त। र यदि कुनै पनि लघुवित्तले आइपिओ जारी गरिसकेको छ र त्यो लघुवित्तले आइपिओ जारी नगरेको लघुवित्तसित मर्जरमा गएको छ भने त्यस्तो बेला त्यो लघुवित्तले एफपिओ जारी गर्न पाउँछ। त्यसैले थुप्रै लघुवित्तहरू अहिले मर्जर प्रोसेसमा रहेको छ र ती लघुवित्तहरूले पनि भविष्यमा एफपिओ जारी गर्नेछ। त्यसैले लगानीकर्ताले 25 रुपियाँ प्रिमियम मूल्य थपेर यो किसान लघुवित्तको एफपिओ खरिद गर्न पाउनेछन् र एफपिओको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र साथै तीनवटा नयाँ म्युचुअल फन्डले पनि आइपिओ निष्कासन गर्नको लागि सेवनमा आवेदन बुझाएको छ, जसमध्ये पहिलो म्युचुअल फन्ड चाहिँ नबिल फ्लेक्सी क्याप फन्ड रहेको छ र यो म्युचुअल फन्ड चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड रहेको छ। यो म्युचुअल फन्डको फन्ड म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र सुरुवातमा यो म्युचुअल फन्डमा जम्मा 7 करोड 50 लाख इकाइ सङ्ख्या रहेको छ र म्युचुअल फन्डको आइपिओको रेट जहिले पनि 10 रुपियाँ नै हुन्छ, पार भ्यालुमै आइपिओ निष्कासन गरिन्छ। योभन्दा पहिले आएको नबिल सहभागिता फन्ड, त्यस्तै एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड र अर्को चाहिँ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, सेम त्यस्तै यो नबिल फ्लेक्सी क्याप फन्ड रहेको छ र यो हाम्रो नेपाली पुँजी बजारको चौथो खुलामुखी सामूहिक लगानी कोष योजना हुनेछ। त्यस्तै अर्को चाहिँ सानिमा ग्रोथ फन्ड रहेको छ र यो म्युचुअल फन्डको फन्ड म्यानेजरमा सानिमा क्यापिटल लिमिटेड रहेको छ र यस म्युचुअल फन्डमा जम्मा 12 करोड इकाइ सङ्ख्या रहेको छ। तर यो म्युचुअल फन्ड चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड रहेको छ, अर्थात् यसको म्याचुरिटी पिरियड चाहिँ फिक्स हुन्छ र यो चाहिँ दोस्रो बजारमा कारोबार हुन्छ। त्यस्तै अर्को म्युचुअल फन्ड चाहिँ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 रहेको छ र यो चाहिँ सिद्धार्थ क्यापिटलद्वारा व्यवस्थापन हुनेछ र यो म्युचुअल फन्डमा पनि जम्मा 12 करोड इकाइ सङ्ख्या रहेको छ। त्यसैले थप तीनवटा नयाँ म्युचुअल फन्डले आइपिओ निष्कासन गर्नेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनुहोला र यस्तै सेयर बजार सम्बन्धी ज्ञानमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।